हाम्रो देशमा भएका दुर्लभ प्राणी तथा पशुपन्छीहरू र हाम्रो देशमा कति पशुपन्छीहरू दुर्लभ रूपमा रहेका छन्। त्यस्तै विश्वमा कति प्राणीहरू दुर्लभ सूचीमा रहेका छन्। त्यस्तै दुर्लभ सूचीमा रहेका प्राणी तथा पशुपन्छीहरूलाई यहाँ मैले सूचीबद्ध रूपमा जानकारी दिन गइरहेको छु। दुर्लभ मानेका विभिन्न प्राणी तथा पशुपन्छीहरूमध्ये देशका विभिन्न ठाउँमा रहेका छन्। यस्ता दुर्लभ पशुपन्छीहरू हामीले देख्न दुर्लभ रूपमा मात्र पाइन्छ। यस्ता पशुपन्छीहरू हामीले देख्न विभिन्न किसिमका पशुपन्छी पाल्नु र तिनीहरूको संरक्षण गरिराखेको हुन्छ, जसलाई चिडियाखाना भनिन्छ। चिडियाखानामा दुर्लभ पशुपन्छीहरू संरक्षण गरेर राखेको हुन्छ, त्यहाँ गएर मात्र देख्न सकिन्छ। त्यस्तै दुर्लभ पशुपन्छीहरू यस प्रकार छन्। एक नम्बरमा ध्वाँसे चितुवा, दुई नम्बरमा हाब्रे, तिन नम्बरमा गैँडा, चार नम्बरमा पाटेबाघ, पाँच नम्बरमा हात्ती, छ नम्बरमा कस्तुरी मृग, सात नम्बरमा ठुलो धनेश, आठ नम्बरमा सारस, नौ नम्बरमा गोमन सर्प, 10 नम्बरमा घडियाल, 11 नम्बरमा चरीबाघ, 12 नम्बरमा अर्ना, 13 नम्बरमा गौरीगाई, 14 नम्बरमा कृष्णसार, 15 नम्बरमा अछामी बाँदर, 16 नम्बरमा सालक, 17 नम्बरमा अजिङ्गर आदि दुर्लभ पशुपन्छीहरू हुन्। र यस्ता दुर्लभ पशुपन्छीहरू त्यस्तै विनाश तथा लोप हुने डर भएका जीवहरू यस प्रकार छन्। वनस्पति तथा जीवहरूका जीवन निर्वाह जैव विविधता निर्भर रहेको हुन्छ। जैव विविधता जहाँ राम्रो छ, जहाँ स्वच्छ छ, त्यहाँ यस्ता दुर्लभ जीवजन्तुहरू, वनस्पति जीवजन्तुहरूको जीवन पनि एकदमै सरल हुन्छ। र आधुनिक विकासक्रममा मानिसका क्रियाकलाप तथा प्राकृतिक धरातलमा भौगोलिक परिवर्तनका कारणले गर्दा जैव विविधता ठुलो ह्रास आएको हामी पाउँछौँ। र त्यस कारणले गर्दाखेरि जैव विविधता नाश हुने कारणले गर्दाखेरि यिनीहरू पनि दुर्लभ हुन गइरहेका छन्। र यसको विशेष गरी एक नम्बरमा यसमा विशेष गरी एक नम्बर जैविक स्रोतको बढ्दो विनाश हुनु, जैविक स्रोतको बढ्दो विनाशको कारणले गर्दाखेरि यिनी माथिका जीवहरू लोप हुने अवस्थामा पुगेका छन्। त्यस्तै नयाँ नयाँ प्रजातिका बोटबिरुवा तथा जन्तुहरूको राम्ररी खोज अनुसन्धान बिना उमार्नु वा पाल्न खोज्नु। अब नयाँ नयाँ प्रजातिका बोटबिरुवा तथा जीवजन्तुहरू राम्ररी खोज अनुसन्धान बिना उमार्नु पाल्न खोज्नुको कारणले पनि यिनीहरू दुर्लभ हुन गइरहेका छन्। त्यस्तो विभिन्न कारणहरूबाट हुने प्रदूषणहरूको कारणले पनि यी जीवजन्तुहरू दुर्लभ हुने अवस्थामा रहेका छन्। त्यस्तै क्षेत्रीय तथा संसारमा हुने गरेको हावा पानीको फेरबदल हुनु, एक सिङ्गे गैँडा तथा चितुवाहरू लोप हुने अवस्थामा छन् नेपालमा रहेका। त्यस्तै नेपालमै पाइने 862 चराहरूमध्ये 2/3 चराहरू घट्दै गएका छन्। अनुसन्धानले दिएको आँकडा अनुसार कुनै कुनै चराहरू जस्तै भँगेरा र कागका सङ्ख्या भने बढ्दो छ नेपालमा। र नेपालमै पाइने 862 चराहरूमध्ये 31,000 चराहरू बिस्तारै विश्वबाट नै लोप हुने सूचीमा रहेका छन्। सन् 2007मा आइयुसिएनको रेड लिस्टमा लोप हुने डर भएका जीवहरू उल्लेख भएअनुसार विश्वमा बिस्तारै लोप हुँदै गरेका बोडीहरू अथवा जन्तुहरू धेरै छन्। प्रतिवेदनमा नेपालमा पनि यहाँ पाइने 253 ढाड भएका जन्तुहरू 78 जातका विश्वबाट नै लोप भइसकेको जातिभित्र पर्ने देखाइएको छ। तसर्थ बाँकी रहेका लोप हुने डर भएका जीवहरूको संरक्षणका लागि आवश्यक कदमहरू चाल्न क्षेत्रीय संरक्षण फोरमले सङ्कल्प गरेको छ। यसरी यो लोप भएका र लोप हुने अवस्थामा रहेका जीवहरूको बारेमा मैले यहाँ हजुरहरूलाई जानकारी दिएँ। यो जानकारी भए बिदा हुन चाहन्छु। धन्यवाद।